फुरफुरी नगरबाट लकडाउन गट ट्यालेन्टमा मोटु पत्लु आयो भने के होला? उताबाट मोटु आयो, यताबाट पातलु, उताबाट चिङ्गम भैया, यताबाट जोन। सुरुमा मोटु आयो।
खाली पेट में दिमाग की बत्ती नहीं चलती रे पतलू, तुम भी कहीं सोचो, गरम गरम समोसे ल्याओ। आइडिया, ये ल्याओ मोटू, गरम गरम समोसे खाओ और शुरू हो जाओ।
खसिना लाला, उड़ी पापा, मैंने इस याद में कभी नहीं देखा। बस बस, कविता के बच्चे।
और कविता के बच्चे, कविता के छोड़ो और मोटू और पतलू को ढूंढना शुरू करो।
अब जोनलाई तलाउने भनेको चिङ्गम भैया हो।
अय्यो, म चिङ्गम से चङ्गु से बच्ना इम्पोसिबल है, मैं किसी को भी नहीं छोड़ूंगा। मोटू पतलू तुम भी रुक जाओ।
यो थाहा पाएर उताबाट मुस्कान पासाजी आउनुभयो।
का भटमर भए, मलाई त हाँसी उठेर आयो भनेको, कति हाँस्ने होला, म त हाँसेर मर्ने भयो। का फटौरीलाई भेट्न जानु पर्यो भनेर टिभी आउने बाटोमा फुल रोपिदिए भन्ने गीत गाउँदै गएको भए फुलै बाख्राले खाइदिएछ भनेको, कति हाँस्ने होला, म त हाँसेर मर्ने भयो।
यो थाहा पाएर प्रधानमन्त्री केपी शर्मा ओली आउनुभयो र भन्नुभयो, बडा अचम्म लाग्छ, बडा आश्चर्य लाग्छ, मलाई बडो ताज्जुब लाग्छ। मैले नेपाली जनतालाई लकडाउनमा घरमै बस्नु भनेको, भागी भावी लकडाउन गट ट्यालेन्टमा जानु भनेको होइन। र मैले बारम्बार भन्दै आइरहेकी छु, नेपालीहरू इन्डियनदेखि डराउने होइनन्, इन्डियनहरू चाहिँ नेपालीको स्वाभिमानदेखि डराउनुपर्छ। म मात्रै एउटा त्यस्तो नेता हो जो इन्डियालाई थर्काइरहेको छु। मलाई केही विरोध भइरहेको छैन। उताबाट उहाँका विपक्षी नेता शेरबहादुर देउवा आउनुभयो र भन्नुभयो,
ए बाबा, 2007 सालमा यार, नेपाल काङ्ग्रेस सत्तामा छ यार, जहिले हाउकर गर्ने यार, धेरै जनतालाई सोध्छ यार।
त्यसै गरी उहाँका विपक्षी नेता एवं काङ्ग्रेसका पूर्व सभापति रामचन्द्र पौडेलजी टुप्लुक्क आइपुग्नुभयो र के भन्नुहुन्छ भने,
अब विशेष गरिकन चाहिँ नि, फेरि चाहिँ नि तपाईँहरू लकडाउन गट ट्यालेन्टमा आउनु भएको छ, फेरि चाहिँ नि यो एकदमै ठिक छ। मलाई चाहिँ नि के लाग्छ भने, फेरि चाहिँ नि म 17 चोटि प्रधानमन्त्रीको निर्वाचनमा फेरि असफल भए पनि फेरि चाहिँ नि म चाहिँ नि एकचोटि लकडाउन गट ट्यालेन्टमा गएर फेरि सफल हुन्छु भन्ने आश छ। फेरि मलाई अब चाहिँ नि के लाग्छ भने तपाईँहरूले मलाई भोट गरेर जिताउनुहुन्छ भन्ने मेरो भनाइ छ। फेरि विशेष गरिकन चाहिँ नि अब म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।